नमस्कार साथीहरू, आज हामी क्लास 12को करेन्ट इलेक्ट्रिसिटी भन्ने च्याप्टरको एउटा न्युमेरिकल, यो ओल्ड क्वेसनको एउटा न्युमेरिकल, यो ओल्ड क्वेसनको एउटा न्युमेरिकल, यो ओल्ड क्वेसनको एउटा न्युमेरिकल प्र्याक्टिस गर्न गइरहेका छौँ। ल अब क्वेसन पढौँ हामी। Two resistors of resistance 1000 ohm and 2000 ohm are joined in series. भनेको दुईवटा रेजिस्टेन्सहरू छ अरे, त्यो दुईवटा रेजिस्टेन्सलाई चाहिँ सिरिजमा जोडेको छ with a 100 volt of supply. भनेको जस्तै यो दुईवटा रेजिस्टेन्स भयो, यसलाई हामीले 100 भोल्ट अफ सप्लाईले यहाँ जोड्यौँ, यसको सप्लाई छ 100 भोल्ट र यो दुईवटा रेजिस्टेन्स दिएको छ 2000 ohm, sorry अलि 2000 ओम र हाम्रो कति दिएको छ यो 1000 ओम। अब के भनेको छ, अब क्वेसन फेरि पढौँ। अब voltmeter of internal resistance 4000 is connected to measure the potential difference across 1000 ohm resistors. 1000 ओमको रेजिस्टर्सको अक्रोसमा एउटा भोल्टमिटर कनेक्ट गरिएको छ जसको चाहिँ रेजिस्टेन्स हामीसँग कति छ, 4000 ओम छ। भनेपछि हामीलाई अनि त्यसपछि के सोधेको छ, calculate the reading shown by voltmeter. हामीलाई भोल्टमिटरको रिडिङ यो भीको भ्यालु कति हुन्छ सोधेको छ। यसको लागि सबैभन्दा पहिला त हामीले अब हामीले के थाहा, हामीले अब सबैभन्दा पहिला गिभनहरू लेखौँ। गिभन के के छ हाम्रो भोल्टमिटरको इन्टरनल रेजिस्टेन्स। हामीले अब भोल्टमिटरको इन्टरनल रेजिस्टेन्सलाई आरबीले डिनोट गरौँ 4000 ओम। त्यसपछि हामीलाई के थाहा छ, अब हामीले यो 4000 ओम यो भोल्टमिटरको अक्रोसमा र यो रेजिस्टेन्सको अक्रोसमा यो दुईटाको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ त्यो निकालौँ। Resistance across 4000, sorry, resistance across voltmeter and 1000 ohm resistors. यो दुईटा प्यारलमा छ, प्यारलमा भएपछि हाम्रो के हुन्छ, रेजिस्टेन्स निकाल्ने formula equals to RB plus 1/1000 भयो, भएको भएन, भयो। यो भनेको अब हामीले यसलाई यसरी पनि लेख्न सकिन्छ आर। अब जस्तै हामीले यो पोइन्टलाई ए र बी सपोज गरौँ, RAB is equals to 1000 into 4000 upon 1000 plus 4000 हुन्छ। मैले डाइरेक्ट गरिदिएँ, यो अल्जेब्रिक एक्सप्रेसनलाई सल्भ गर्न हजुरहरूले पनि सक्नुहुन्छ। 4000 भयो। त्यसपछि हाम्रो अब यो आरएबी भनेको कति आउँछ, 800 ओम आउँछ। हामीले के निकाल्यौँ, यसको अक्रोसको रेजिस्टेन्स निकाल्यौँ, यतिको रेजिस्टेन्स। अब यतिको रेजिस्टेन्स र अब यो पुरै सर्किटको हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नुपर्छ। Equivalent resistance of circuit, circuit equivalent resistance कति हुन्छ, यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स यति पार्टको र यति पार्टको रेजिस्टेन्स, यो दुईवटा पार्ट सिरिजमा छ भनेपछि यति पार्टको रेजिस्टेन्स कति निकाल्यौँ हामीले अघि 800 भनेको REQ equals to 800 plus कति छ अर्को रेजिस्टेन्स 2000 भनेको कति भयो 2800। अब हामीले के निकाल्नुपर्छ भन्दाखेरि अब यो सर्किटबाट यहाँ यो भोल्टेज सप्लाई सोर्सले केही न केही करेन्ट सप्लाई गरेको छ, यसको भ्यालु I राखौँ। अब करेन्ट पनि निकालौँ। करेन्ट भनेको कति हुन्छ, भी इक्वल्स टु आइआर हुन्छ। भी इक्वल्स टु आइआर अनुसार आई भनेको भी बाई are हुन्छ। हाम्रो भोल्टेज सप्लाई सोर्स कति दिएको छ, 100 दिएको छ, 100 छ। हामीले कति निकाल्यौँ करेन्ट 2800 भनेपछि कति भयो हाम्रो करेन्ट 0.0357 एम्पियर। यो क्यालकुलेटरले क्यालकुलेट गरेर आउँछ। क्यालकुलेट गरेर यो अब करेन्टको हाम्रो युनिट भनेको एम्पियर हुन्छ, त्यही भएर यो भयो टोटल। अब यो भनेको टोटल करेन्ट इन सर्किट भयो। त्यसपछि हामीलाई के सोधेको छ क्वेसन हेरौँ। हामीले के सोधेको, calculate the reading shown by voltmeter. भोल्टमिटरले कति रिडिङ्स देखाउँछ त नि, भोल्टमिटरको रिडिङ कति हुन्छ। अब हामीलाई के थाहा छ, पिडी अक्रोस भनेको भोल्टमिटरले रिडिङ देखाउने भनेको पोटेन्सियल डिफरेन्स हो। पोटेन्सियल डिफरेन्स अक्रोस भोल्टमिटर निकाल्नु छ। त्यो भनेको के हो, त्यो भनेको भी हो। भीको फर्मुला के हो, आई र आर हो। तर कुनको आई कुनको आर हामीलाई के थाहा छ, सिरिजमा जस्तै यो दुईवटा रेजिस्टेन्स छ भने यहाँ 10 भोल्ट छ, यो R1 हो, यो R2 हो भने यसमा ड्रप हुने पिडी र यो रेजिस्टेन्समा ड्रप हुने पिडी हुन्छ। जहिले पनि प्यारलमा हुँदा पोटेन्सियल डिफरेन्स ड्रप इक्वल हुन्छ। त्यही अनुसार त्यही भएर जस्तै अब यहाँबाट करेन्ट जान्छ, यहाँबाट करेन्ट जान्छ, यहाँबाट भोल्टेज पनि जान्छ, यहाँबाट यहाँ ड्रप हुने पिडी र यो र यो पोइन्ट, यो र यो रेजिस्टेन्समा ड्रप हुने पिडी भनेको यो र यो यसमा ड्रप हुने पिडी इक्वल हुन्छ, किनकि यो दुइटै एउटै पोइन्टमा जोडेछ, यो दुइटाको पोइन्टको पिडी ड्रप इक्वल हुन्छ। त्यही भएर हामीले अब पिडी अक्रोस यो भोल्टमिटर भनेको र पिडी अक्रोस यो 1000 ओम रेजिस्टर्स भन्नु भनेको एउटै हो, हो कि होइन? हो। त्यही भएर हामीले के गर्नु पऱ्यो? I into are. अब रेजिस्टेन्स चाहिँ के को युज गर्नु पऱ्यो? हो, यत्तिको, यतिमा ड्रप भयो भने चाहिँ रेजिस्टेन्स के को? यत्तिको। आई चाहिँ के हुन्छ जहिले पनि करेन्ट सिरिजमा, जस्तै अब मैले यहाँ एउटा सर्किट बनाएँ, सर्किटमा यहाँ फ्लो हुने आई र यहाँ फ्लो हुने आई बराबर हुन्छ कि हुँदैन? आई नै बराबर हुन्छ नि। सिरिजमा रेजिस्टेन्स यदि जोडिएको छ भने, सिरिजमा अथवा लोड जोडिएको छ भने त्यो दुईटामा फ्लो हुने करेन्ट जहिले इक्वल हुन्छ। यो दुईटामा फ्लो हुने करेन्ट, जस्तै यो दुईटैमा फ्लो हुने करेन्टको भ्यालु I नै हुन्छ। यदि यहाँबाट आई निक्लेको छ भने यो दुईटामा फ्लो हुने करेन्टको भ्यालु I नै हुन्छ। त्यसरी नै यो केसमा के भयो, यतिलाई एउटा मानौँ, यतिलाई एउटा पार्ट मानौँ, कति पार्टलाई? यतिलाई, अनि यतिलाई एउटा पार्ट माने भनेपछि यो पार्टमा फ्लो हुने करेन्ट र यो पार्टमा फ्लो हुने करेन्ट यही हो। हामीलाई के निकाल भनेछ, यो अगाडिपट्टिको पार्टको हामीले यसको पोटेन्सियल ड्रप निकाल्नु पर्नेछ। फेरि यसको यतिको यसको पोटेन्सियल ड्रप निकाल्नु र यसको अक्रोसमा निकाल्नु पोटेन्सियल ड्रप एउटै हो। भनेपछि हाम्रो के छ फर्मुला अनुसार V equals to IR। I भनेको के को? आई भनेको यसमा फ्लो हुने र यसमा फ्लो हुने, यहाँबाट निक्लेको यसमा पनि फ्लो हुन्छ, यसमा पनि फ्लो हुन्छ। भनेपछि हामीलाई आईको भ्यालु कति थियो? 0.0375 इन्टु आरको भ्यालु कति छ? आरको भ्यालु हाम्रो यो भी एबीको अक्रोसमा, हामीले आर चाहिँ एबीको अक्रोसको लिनुपर्छ, किनकि हामीलाई पिडी पनि एबीकै अक्रोसको निकाल भनेको छ, त्यही भएर आर पनि एबीको अक्रोसको। हाम्रो आरको एबीको अक्रोसको कति छ? हामीले अघि भर्खर निकालेका थियौँ। आरएबी अक्रोसको हाम्रो कति छ भनेको आरएबी भनेको कति छ हाम्रो? 800 छ, 800। यो दुइटाले क्यालकुलेट गर्दा कति आउँछ? 28.57 भोल्ट। हाम्रो एन्सर कति भयो? 28.57 भोल्ट।